साताको दोस्रो कारोबार सोमबार सेयर बजारमा 1.5 अर्ब रुपैयाँ भन्दा धेरैको सेयर कारोबार भएको छ। नेप्से सूचक सोमबार 2.49 अङ्कले बढेर 1339.13 बिन्दुमा अडिएको छ। 177 कम्पनीको 1 अर्ब 61 करोड रुपैयाँ भन्दा बढीको खरिद बिक्री भएको छ। 47,48,829 किता सेयर खरिद बिक्री भएका छन्। सोमबार कारोबारमा आएका 12 समूह मध्ये 5 उपसमूह सकारात्मक देखिए भने बाँकी 7 उपसमूह नकारात्मक देखिएका छन्। त्यस्तै कारोबारमा आएका मध्ये 75वटा कम्पनीको सेयर मूल्य बढ्यो भने 69वटा कम्पनीको सेयर मूल्य घटेको छ। सोमबार नेप्से सूचक 2.49 अङ्कले बढेर 1349.13 बिन्दुमा पुगेको छ भने सेन्सेटिभ परिसूचक 1.16 प्रतिशतले बढेर 287.91 बिन्दुमा पुगेको छ। कारोबारमा आएका अधिकांश हाइड्रो पावर कम्पनीको सेयर मूल्य बढ्दा हाइड्रो पावर उपसमूहको सूचक 4.81 प्रतिशतले बढेको छ। सोमबार नेको इन्सुरेन्सको सबैभन्दा धेरै 6 करोड 56 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ भने ग्लोबल आइएमई ब्याङ्कको 5 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यसैगरी नेपाल इन्सुरेन्सको 4 करोड 79 लाख रुपैयाँ बराबरको सेयर कारोबार हुँदा गरिमा विकास ब्याङ्कको 4 करोड 81 लाख, प्रभु ब्याङ्कको 4 करोड 19 लाख र गरिमा विकास ब्याङ्कको 4 करोड 8 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। सोमबार गरिमा विकास ब्याङ्कको सेयर मूल्य सबैभन्दा धेरै 9.36 प्रतिशतले बढेको छ भने नेसनल हाइड्रो पावरको सेयर मूल्य 9.26 प्रतिशत, स्याङ्दी हाइड्रो पावरको 9.09 प्रतिशत, रसुवागढी हाइड्रो पावरको 8.54 प्रतिशत र सानीमाई हाइड्रो पावरको 7.50 प्रतिशतले बढेको छ। त्यसैगरी सोमबार मल्टिपर्पज फाइनान्सको सेयर मूल्य सबैभन्दा धेरै 3.92 प्रतिशतले घटेको छ भने युनियन हाइड्रो पावरको 3.50 प्रतिशत, समिट लघुवित्तको 3.5 प्रतिशत, समृद्धि फाइनान्सको 2.88 प्रतिशत र गुडविल फाइनान्सको 2.73 प्रतिशतले घटेको छ।